नमस्कार सम्पूर्णमा, म आज हजुरलाई अम्बा बेलौतीमा, बेलौती भनेकै अम्बा हो, अम्बामा बर्खायाममा किन किरा लाग्छ भन्ने कुराको बारेमा देखाउन गइरहेको छु र कसरी पर्छ, कस्तो खालको बेलौतीमा र कस्तो खालको किरा पर्छ भनेर म हजुरलाई देखाउँछु है त। ल हेर्नुहोस्, यो काँचो बेलौतीमा भने किरा लाग्दैन अम्बामा। यो काँचो छ, यो अहिले काँचो छ, यिनीहरूमा किरा देख्न पाइँदैन है। यो काँचो छ अहिले। जुन पाकेको अम्बा हुन्छ, जुन पाकिसकेको हुन्छ त्यो पाकेको अम्बामा चाहिँ किरा लागेको हुन्छ। यो बर्खायामको अम्बामा विशेष गरी किरा लागेको हुन्छ। यो काँचोमा फेरि देखिँदैन। यो पाकिसकेपछि यो फुटालेर हेर्दाखेरि किरा देखिन्छ। यस्तो कति राम्रो आहा भनेर नखानु होला कसैले पनि। यसमा स्याउ स्याउ किरा परेको हुन्छ। फुटालेर हेर्नु होला अनि मात्रामा अनि बल्ल खानु होला है। पाहाडतिरको अम्बामा लागेको हुँदैन, यो प्रायः जसो तराईको अम्बामा चाहिँ किरा लागेको हुन्छ। हेर्नुहोस्, म हजुरलाई फुटालेर देखाउँछु है त। सानो सानो किरा हिँडिरहेको चलिरहेको छ। यस्तो चाहिँ खान हुँदैन है। अरूलाई पनि भन्नु होला यो पाकेको अम्बा चाहिँ नखानु भनेर, भाइरस रोगहरू आउन सक्छ।